Hello guys, welcome back to my channel. This is Sharad. आज तपाईहरुको सामु फेरि अर्को खतरा भ्लग लिएर आइसकेको छु। गाइज, अहिले चाहिँ म यतातिर बिचको साइड साइडमा हिँडिरहेको छु। आज चाहिँ हाम्रो मोटरबाइक ग्याङको यो गान्जीमा चाहिँ खतरा इभेन्ट छ। 3 दिनसम्म इभेन्ट थियो, तर जान पाइरहेको थिएन म चाहिँ। आज चाहिँ लास्ट डे हो, आज फ्री इन्ट्री पनि छ, त्यसैले म जाँदैछु गाइज। हेरौँ कतिको रमाइलो हुन्छ है त। बवाल बवाल बाइकहरू हेर्नुपर्छ गाइज। अस्ति बवाल बवाल कार हेरेको थियो होइन, आज चाहिँ बवाल बवाल बाइक हेर्नुपर्छ गाइज, अनि रमाइलो गर्नुपर्छ है त। दारू खाँदै फेरि पारा हाम्रो यस्तै हो। हुन त फेरि दारू खाएर त खासै उ गर्नु त हुन्न गाइज, एक गिलास चाहिँ खान पाउँछ यहाँको, फेरि इलिगल हो, लिगलै हो। दामी कार यार, एक गिलास खाएर चाहिँ चलाउनु पाइयो, त्योभन्दा बेसी चाहिँ पाउँदैन है गाइज, त्योभन्दा बेसी चाहिँ पाउँदैन गाइजहरूलाई। यहाँको एकछिन बवाल ठाउँ हो कि यो चाहिँ मेरो बेस्ट प्लेस हो होइन। अन्त जहाँ पायो त्यही मोटरसाइकल लगाउनु पाउँदैन त समुद्रमा होइन, त्यो चाहिँ बवाल छ कि त्यहाँ टक्क बाइक राखेर फोटो खिच्ने जस्तो छ, फोटो खिचिदिने मान्छे छैन गाइज, के गर्नु होइन। यति हो, यति म देखाउँछु है। यति चाहिँ बवाल छ गाइज। है पानी सुकेरै मजाको खासै राम्रो देखाएन यार, पानी सुकेर, नत्र यता बवाल हो ठाउँ त। आमा यी साग फुलेर यस्तो भइसकेको छ यार। हैट बवाल हो नि ठाउँ त, सब पानी सुकेर यो तनाव जस्तो छ ठाउँ गाइज। यही हो, टक्क घाँस पलाएर नराम्रो भएर रहेछ कि हत्तेरिका। केटाहरूलाई पनि जाम भनेको थिएँ, केटाहरूले मानिनन्, जान्नन्, आज 5 बजे बन्द भइहाल्छ भनिरहेको थिएँ, केटाहरूले जान मानिनन् गाइज। अब म ठार्छु म गाइज, अब सुनौँ न रियल साउन्ड अब यसको होइन। आमामा यो हो नि त पारा शैली, दामी हो कि यो। अहिले समरले गर्दा चाहिँ यो पुरै सुकेर खैरो भइसक्यो नत्र होइन, यो पुरै हरियो भएको बेला यस्तो बवाल देखिन्थ्यो, तर पानी मात्रै पऱ्यो भने चाहिँ मेरो हरियो भएको बेला फेरि भगा केटा माकसम खत्रै पड्क्यो बाइक। आमामामामा बवालै हो नि सोल्टी, सुतायो भगा। आमा बवाल गराउँछ नि फेरि। मैले हेलमेट लगाएको छु, भित्र के भन्छ माइक भित्र कोचारेको छु, तर यो कराएको सुन्दैन होला खासै राम्ररी, तर बवाल गराएको छ यार। ओइ फेरि एउटा आइसक्यो, फेरि एउटा यहाँ यी मामा बस्यो भने यहाँ अहिले फेरि ठटौला नै मामाले मलाई यार। अब फेरि यो आयो बिचमा यार, पानी सुकेर सब यस्तो भएको छ यार, कस्तो नराम्रो देखेको यार। हैट तेरिका, पानी सुकेर केही राम्रो देखेन यार। तर यो पछि पछि यहाँ पानी भर्यो भने यस्तो छाला हुन्छ, यति ठुला ठुला छाला हुन्छ, माछा बाटैभरि आउँछ यार। माकसम अर्को दिन माछा कुहिएर कस्तो हुन्छ यार। त्यो रातभरि छाला आउँछ ठुलो ठुलो, अनि त्यसपछि चाहिँ पुरा त्यो माछा के जोरले छालले यतै बाहिरै फाल्दैन त्यो रातिमा। बिहान पख हामी ड्युटी आउने पुरै माछै माछा हुन्थ्यो क्या बाटोभरि कुहिएर, कस्तो भए हुन्छ। यतानिर घर चाहिँ बवाल छ त्यो यार। यस्तो यस्तो ठाउँमा भए पनि टक्क समुद्रको भ्यू हेर्दै टक्क रातिको खाना होइन, टक्क त्यो गाउँघरमा मकै सकै काटिसकेपछि पुरा नाङ्गै भन्छ नि बाहिरहरू खुल्ला आकाश मुनि टक्क गर्मी हल्का गर्मी, टक्क चटाइ बिछाएर बाहिर रोटी र साग खाँदाखेरि कति आनन्द हो त्यो। त्यस्तो नि त गाइज। यही हो गान्जीपल क्याफे भन्ने, ऊ पुरै प्याक छ यहाँ, बिहा हुन रहेछ।
सन्काजीहरू पुरै बिजी हुनुहुन्छ होला। म जाने चाहिँ त्यो माथि डाँडामा है, त्यो माथि डाँडामा त्यहाँ माथि इभेन्ट लागेको छ मोटर बाइकको, बवाल इभेन्ट लागेको छ त्यहाँ। गइहाल गइहाल सोल्टी गइहाल यार, काम छैन तेरो यार। ए सुड्डी पो हो त यार, केटा भइदिएछ त कहाँ यस्तो सोलो चलाउँथ्यो र होइन, यस्तो कुदाउँथ्यो केटा भइदिएछ त, कहाँ सोलो हान्छ त हो सोल्टी केटा मान्छेहरूले, हुँदैन नि पारा, भ्याउँदैन नि हो, भ्याउँदैन केटा मान्छेलाई कसले भ्याउँछ। यही हो गाइस इम्पिरियल होटल भन्ने यहाँको, इन्डियातिर इम्पिरियल होटल भन्ने नि कति भ्यालु हुन्छ, यहाँ यही हो यत्रो कि। ए बस आयो मुलाबारी जाने बस आयो मुलाबारी। ऊ मायाको छ मदनले चलाइरहने यार, मदन बाजेले चलाइरहनु भएको रहेछ यार, है तेरिका यार आज यार। बवाल बवाल घर छ यार यहाँ चाहिँ यार, एकान्तमा टक्क चिल पारामा। हुन त बेसी बस्यो भने त ओडा हुन्छ होला यार, एक्लो एक्लो घरमा यार, मान्छेसित वाक्क दिक्क भएर पो यस्तोमा बस्नु मन लागेन, तर दिनदिनै यहीँ घरमा बसिरह्यो वर्षौँसम्म बसिरह्यो भने त वाक्क दिक्क लाग्छ होला यार। ऊ सबै भ्यान लिएर आइसक्यो तिनीहरू, क्याम्पिङ गर्न गएको भ्यानहरू हो कि यो सबै त्यहीँ जाने हो कि। म पो यता जानु पाउँछु कि पाउँदिनँ यार, म चाहिँ यता जाने क्या अब। सबै फर्किरहेको जस्तो छ, बन्द भइसक्यो जस्तो औडा हुन्छ यार। आमा कस्तो मजाको फुल फुलेको यार, खै यता हो कि होइन र यार, यतै जस्तो लाग्छ रे यार मलाई त यार। पहिला पहिला खालि हिँडेर आइन्थ्यो नि त, यता सर्टकट बाटो हिँडिन्थ्यो त्यो खासै। अँ यही हो, यही हो, यहाँबाट लेफ्ट यही माथि हो टक्क। यहाँको डट बाइक टेम्पल पनि छ क्या यहाँ, डट बाइक टेम्पल पनि छ यहाँ, खतरा हुन्छ यार। सबै फर्के जस्तो छ त, के हो सोल्टी जस्तो यार। ऊ छम्माहरू गइरह नि त यार, छैन त हो सोल्टी, भएको त यता हो के र यार, चलपल केही पनि छैन त यार, के हो यस्तो। लामा रङ साइड आयो के हो म यार, यी बाइकर्सहरू त यता निस्किरहेको अरे यार। 50 सिसीको बाइक लिएर आपे पारे फेरि यिनीहरूले फेरि यार। ल है म पनि जोइन भएँ गाइस यिनीहरूसित ल। यस्तोमा चाहिँ म त धेरै बाइकै सुधाइदिएछु यार कसको त यार, थैत तेरिका यार। यस्तो हो, यस्तो ग्रुपमा राइड हान्न चाहिँ मजा हुन्छ, के गर्ने यार, ग्याङहरू छैन, ग्याङहरूले लाइसेन्स बनाउनै मान्दैन यार। ल मा सबै उठाइसकेको छ, ए छ छ छ अझै सकेन, ए रहेछ रहेछ आज नि, अलि अगाडि जाऊँ न, यतातिर छ कि नै, बाइकहरू त सबै भित्र हालेर रहेछ। ए छ टन्नै छ, मा कसले छ छैन भन्ने, पराड फर्काएर लिएर आउनु पर्ला, अनि जानु पर्ला, अलिअलि रहेछ मान्छेहरू। यतातिर कस्तो छ ठाउँ यार, कार पार गरे यहाँ हामीले गर्नु पाउँदैन के हो। फ्री इन्ट्री भन्थ्यो माछाले पुरै गेटमा बसिरहेको त यार। पर हेर्छ त परतिर कस्तो रहेछ अझै, यतातिर हेर्नु न कस्तो रहेछ ठाउँ, कस्तो छ यो बाटो यार। ला मा तल झर्नु दिन्न के हो, फेरि हावातालमा गइदिउँला कि म। ए त्यहाँसम्म रहेछ, यहाँसम्म रहेछ। उहु बवाल सिनियर गाइज है, अति बवाल के। यहाँबाट सिन देखाइदिन्छु गाइजहरूलाई, महाकसम बवाल छ यार। उसको माथि चढेर लास्टै घाम भयो यार, तर मलाई उसको बवाल आमामा हैट, यहाँदेखि त बवाल सिन छ त गाइज। हैट होए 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 बवाल छ यार यहाँदेखि चाहिँ। यस्तो बवाल छ यार गाइज ठाउँ। त्यहाँनिर एउटा यस्तो बस्ने ठाउँ छ नि मजा आएको। त्यो मान्छे बस्यो भने यहाँनिर यो ढुङ्गाको माथि टक्क कस्तो बवाल बस्ने ठाउँ छ यार। आमामा ठाउँ हेऱ्यो भने चाहिँ गाइज पिस हो नि त यो पिस। आमामा ओ त्यहाँ चाहिँ इभेन्ट लगाइरहेको छ, यहाँ मान्छेहरू गेम खेलाइरह। अब म एकछिनमा जाने, म यसोतिर यो चाहिँ भ्यू टावरबाट यसो देखाइदिउँ न नजरा भनेर गाइजलाई। यो पनि खुल्छ बुधबार हो कि बिहिबार मात्रै खुल्छ कि हो, यसको माथि पनि त झन् बवाल देखिन्छ गाइज। आमामा बवाल कति लामो भएको यार। प्लेन आयो प्लेन गाइज, लन्डनबाट प्लेन आयो जस्तो छ। आमा ठ्याक्कै माथि आकाशको माथि टक्कै ठोक्यो ठोक्यो। आमा यो त यति बस्छ कि मेरो त त्यो स्टेसन पनि, स्टेसन रे एयरपोर्ट। आमा कस्तो कराएको यार। है ए है त गाइज, अगाडि जान्छु, इभेन्टमा के के भइरहेछ हेर्छु। खासै त्यस्तो त छैन होला, त्यो पनि हेरौँ के के छ भनेर देखाइदिन्छु। त्यसपछि फेरि ब्याक टु होम हुनुपर्छ है त गाइज।
Okay. Okay. That was pretty loud. Okay. Okay. Tony points. If you think Tony points are the winners.
ल गाइज फ्री इन्ट्री रहेछ यहाँ चाहिँ। अब म चाहिँ ओ आमामामा गेम चलिरहेको यहाँ चाहिँ पुरै सुत्या अरे हुन्छ कि। आमामा खतरा गेम खेलाइरहेको छ यिनीहरूले चाहिँ। गीत हान्दैछ सोल्टीवुडले यहाँ चाहिँ भित्र। त्यो बवाल छ सबै नाइट क्याम्प गरेर बसेको सबै। यो इभेन्ट हुँदैछ नि सुत्छ कि यिनीहरू यहीमा।